I put my things, luggage.
Yeah, you come inside. Do video.
त्यहाँबाट भन्दा यहाँबाट चाहिँ एयरपोर्ट नजिक पर्नेको कारणले चाहिँ म यहाँ उत्रेको है। सो त्यही हो, अब यहाँबाट म ट्याक्सी पक्रेर सिधा एयरपोर्टको लागि निस्किन्छु। मैले चाहिँ धेरै सामानहरू छोडेको छु क्या, मेरो इयरफोन छोडेको छु, अनि त्यहाँबाट मेरो वाच पनि छोडेको छु मैले, अनि वाचको चार्जर सबै कुराहरू छोडेको छु क्या मैले यार हतार गरेर आउँदाखेरि। दुबईलाई चाहिँ बाई बाई भन्ने बेला आइसक्यो, त्यो पनि गुड बाई। 2 बजी बस आउँछ भनेको छ, अनि यहाँबाट डाइरेक्ट अब झापासम्मको मेरो यात्रा हुनेछ। सो भिडियो चाहिँ हेर्दै गर्नु होला। कहाँ अनि नजिकै छ भनेर यत्रो टाढो रहेछ, अनि अब यस्तो बाटोमा गरेपछि अनि भाँचिँदैन मेरो। आज लगभग हाम्रो कति 5-6 वर्ष पछाडि भेट भएको होला होइन। भर्खर चाहिँ अब गाडी सर्न थाल्यो। यहाँ पनि 10 मिनट जस्तो भयो हामी गाडी रोकेर बसेको। Welcome back to my new vlog. अनि आज चाहिँ म अब जाँदैछु एयरपोर्टको लागि, तर मेरो चाहिँ एयरपोर्ट भनेको दुबईको रहेको छ। सो अब यहाँबाट म भर्खरै रुमबाट ट्याक्सी चढेको छु। यहाँबाट अलबदा बस स्टपमा गएर बस स्टपबाट बसमा दुबईको बस स्ट्यान्ड गएर त्यहाँबाट फेरि एयरपोर्ट जानुपर्नेछ। एकदमै लामो जर्नी छ आजको। सो सबैजना आउनुहोस्, साथसाथमा चलौँ है। सो त्यही नै हो। एकदम हतार हतार गरेर रुमको राम्रोसँग भिडियो पनि बनाउनु पाएन, दाईहरूले छोड्नु आउनु भएको थियो। सो यहाँ सामानहरू यहाँ छ, एउटा लगेज पछाडि आएको छु। अब चाहिँ म जाँदैछु बस स्टपमा, त्यहाँ अलबदामा है त। ओके गाइज, म चाहिँ यहाँ बस स्टपमा आइसकेँ है। हाम्रो दाजुले यहाँनिर चेन्ज दिँदै हुनुहुन्छ। हजुर चेन्ज अनि के गर्ने त अनि फेरि पैसा मसँग पनि छैन, नत्र त छोडिदिन्थेँ दाजु। कार्डमा छैन नि त, मैले सबै निकालेको यार। हजुर मिलाउनु न यताउता कताबाट। सो म चाहिँ यहाँनिर अलबदाको बस स्टपमा छु। अब ऊ त्यहाँबाट भित्र जाने ठाउँ रहेछ, त्यहाँबाट भित्र गएर अनि त्यहाँ टिकट लिएर, टिकट हुन्छ कि बस कार्ड हुन्छ, यहाँ मेरो सामान यहाँ छ है। सो त्यही नै हो, भिडियो हेर्दै गर्नु होला। अब म डाइरेक्ट टिकट सिकट लिएर बस चढ्ने बेलामा कन्टिन्यू गर्छु, भिडियो लामो बनाउँदिनँ है त। फाइनली मैले चाहिँ कार्ड पनि लिइसकेँ है, अनि यहाँनिर बस पनि आइसक्यो। यही हो म जाने अल घुबाइबा बस, अल घुबाइबा, दुबईको अल घुबाइबा भन्ने ठाउँमा यहाँ सामान हाल्ने होला होइन। सो अब म यहाँ सामान हाल्छु अनि हेरौँ लान्छ लाँदैन अब त्यो पनि। सो के भन् दुबई नेक्स्ट अर्को बसमा जा भने दुईवटा बस छ, यो र यो एउटै रहेछ है। यसमा चाहिँ फुल भइसक्यो जस्तो छ। सो अब नेक्स्ट बसमा लागौँ है त। आमा लास्टै गाह्रो भयो यार सामानसँग भिडियो बनाउनलाई। सामान पनि हालिसकेँ मैले फाइनली। सो अब म यहाँबाट भित्र जानुपर्ने रहेछ। Can I come?
Video no बनाएगा?
No, बंद करेगा।
हाँ, जाओ जाओ।
Bus card? I put my things, luggage.
Yeah, you come inside. Do video.
Yeah, I stop. So guys, video नबना भन्दै थियो, म चाहिँ भित्र आएर बसिसकेँ। अब यहाँबाट हाम्रो यात्रा भनेको करिब करिब 2 घन्टा 40 मिनटको रहनेछ है। सो बिचबिचमा म अलिकति सिनेमेटिकहरू तपाईँलाई देखाउने छु। सो अब हामी डाइरेक्ट अल घुबाइबा बस स्ट्यान्डमा भेटौँ है त। सो बिचबिचमा म हजुरहरूलाई सिनेमेटिक देखाउँछु।
A few moments later.
So guys, म चाहिँ फाइनली यहाँ दुबईको बस स्ट्यान्डमा आइसकेँ। घुबाइबा चाहिँ गइनँ म, यो चाहिँ अर्कै स्टेसन हो। त्यो घुबाइबा पुग्नलाई अझै यहाँबाट 15-20 मिनट लाग्दो रहेछ। सो त्यहाँबाट भन्दा यहाँबाट चाहिँ एयरपोर्ट नजिक पर्नेको कारणले चाहिँ म यहाँ उत्रेको है। सो त्यही हो, अब यहाँबाट म ट्याक्सी पक्रेर सिधा एयरपोर्टको लागि निस्किन्छु टर्मिनल 2मा है त। सो ट्याक्सी पनि यहाँनिर अलरेडी लागिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। म यसैमा सोधेर जान्छु, हेरौँ लान्छ लाँदैन है त। त्यो ट्याक्सीलाई पनि सोधेर आइसकेँ, त्यो चाहिँ अलरेडी बुक भएको रहेछ। अब म यहाँनिर अर्को ट्याक्सी रोक्छु है। त्यो चाहिँ अर्कैले कसैले बुकिङ गरेको रहेछ क्या। ट्याक्सी त पाउँछ यहाँनिर, झ्यालझ्याल पाउँछ। पर लाइनबाट हिँड्छ ट्याक्सी, अनि कहाँबाट पाउनु त यार। ट्याक्सी स्ट्यान्ड हो कि बस स्ट्यान्ड हो? यो बस स्ट्यान्ड हो नि। सो एयरपोर्टको लागि हो कि क्या हो यो? सोधी हेरौँ न, मान्छे छ अलरेडी। यो पनि बुक भएर आएको हो कि के हो? मान्छे रहेछ। यहाँ पनि आयो ट्याक्सी।
है ढोकै खोल्दैन यार माकुरीले, म सोध्छु है त। ओके गाइज, म चाहिँ ट्याक्सी चढिसकेँ। यहाँबाट लाग्छ होला अब 15-16 मिनट पुग्नलाई होइन। सो अँध्यारो छ, थोपडै देखाएको छैन, यिनीहरूले भित्र बत्ती बाल्दैन होइन। सो अब डाइरेक्ट त्यहाँ एयरपोर्ट पुगेपछि भेटौँ है त। फाइनली म चाहिँ एयरपोर्ट पनि आइसकेँ। अब यहाँ अगाडिबाट ट्रली लिएर गएर सामान हालेर लिएर अनि भित्र छिर्छु है। त्यही हो, 37 दिराम लियो। त्यहाँ जहाँ बसबाट उत्रेँ त्यहाँबाट यहाँ आउनलाई 37 दिराम। सो डिपार्चर यहीँ छ है, टर्मिनल 2 को डिपार्चर यही हो। सो यहाँबाट ट्रली लिएर गएर सामान लिएर आएर त्यहाँबाट भित्र छिर्छु म। यही त होला नि कि को नि। So let's see. भरे राति 3 बजीको फ्लाइट छ है, अहिले 8:30 भयो, म 8:30 बजी नै एयरपोर्ट आइपुगेँ। सो म मात्रै होला क्या यति छिटो आउने। अनि मेन कुरा चाहिँ अब के हो भन्दाखेरि हतार हतार गरेर अब आउनुको कारण चाहिँ के हो भन्दाखेरि भरे अब बस ससले यताउता ढिलो गरिदिने हो कि भनेर बरु एयरपोर्टै गएर बस्छु भनेर चाहिँ अलिक छिटो आएको हो। तर अब छिटो आउँदा आउँदै मैले चाहिँ धेरै सामानहरू छोडेको छु क्या। मेरो इयरफोन छोडेको छु, अनि त्यहाँबाट मेरो वाच पनि छोडेको छु मैले, अनि वाचको चार्जर सबै कुराहरू छोडेको छु क्या मैले यार हतार गरेर आउँदाखेरि। सो अहिले मेरो हातमा घडी पनि छैन, कानमा लाउने इयरफोन पनि छैन। अस्ति भर्खर किनेको त्यो इयरफोन 140 दिराममा है, त्यो सिरानीमै छोडेको छु क्या मैले यार, बर्बाद भयो। अब मलाई यहाँबाट भित्र जान पनि लाज लागिरहेको छ, किन भन्दाखेरि अब भरे अब राति 3 बजी, बिहानको 3 बजेको फ्लाइटमा अब अहिले 8:30 बजी नै होइन आएर यहाँ बसेको छु। Let's see अब के हुन्छ, यताउता बुझेर म भित्र छिर्ने प्रयास गर्छु। भित्र छिरेर कतै बसेर बुढीसँग कलमा बोलेर बस्छु। अनि त्यही हो, अब आफ्नो पालो कुरेर बस्नु पऱ्यो बोर्डिङ पासको लागि। सो स्टे ट्युन गाइज है। यो भिडियो चाहिँ म सायद भोलि काठमाडौँ पुगेर मात्रै इन्ड गर्छु होला। ओके साथीहरू, म चाहिँ एयरपोर्टभित्र छिरिसकेँ है। केही हुँदैन, भित्र छिर्न पाउँछ भनेर भनिसकेपछि चाहिँ सोध्नु त पऱ्यो नि त होइन। अब म चाहिँ यहाँ भित्र आएर बसिरहेको छु भन्दा पनि अब यहाँ बस्ने ठाउँमा जाँदैछु, जहाँ मेरो एयरलाइन्स लाग्छ हिमालय एयरलाइन्स, त्यसैको अगाडि बस्ने निर्णय गरेर म चाहिँ यहाँनिर बस्ने ठाउँतिर जाँदैछु। अनि म यहाँ अब सामानहरू राखेर वासरुमहरू जान्छु, अनि पानी सानी खान्छु, कफी पाएँ भने कफी पनि खान्छु, तर यहाँनिर अलिकति एक्सपेन्सिभ हुन्छ है प्राइसहरू। सो म चाहिँ अब यहीँनिर बस्छु। सो म बस्ने ठाउँमा पनि आइसकेँ। म क्यामेरा चाहिँ लुकीछिपी खिचिरहेको छु। यहाँनिर मलाई लाग्छ कि यहाँनिर भिडियो खिच्न दिँदैन। So this is public. So रै पनि यता यहाँनिर नै हो वेटिङ एरिया। सो त्यही नै हो, यहीँ अगाडि आउँछ भनेको छ, हेरौँ अब यहीँ बस्ने हो। 8 घन्टा अगाडि आइयो। ओके गाइज, 12 बजिसकेको छ। अब चाहिँ हाम्रो यहाँ बोर्डिङ पनि अब खोल्ने बेला भयो होइन, बोर्डिङ पासको लागि। सो अहिले चाहिँ 12 बजेर ठ्याक्कै 3 मिनट गएको छ। मैले खानासानाहरू पनि सबै खाइसकेँ, कफी पनि खाइसकेँ, पानी पनि सबै खाइसकेँ। सो अब हामी वेट गरिरहेको छौँ बोर्डिङ पासको लागि। बोर्डिङ पास गरिसकेपछि भित्र गएपछि अनि म भिडियो कन्टिन्यू गर्छु है त। साथीहरू, हाम्रो चाहिँ अब बोर्डिङ पासको लागि यहाँ उभिरहेको छौँ, लाइन टन्नै छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ अलिकति लास्टमै परियो। लास्टमा बस्नुको फाइदा पनि छ, भोलि बिहान छिटो लगेज आउँछ काठमाडौँमा है। सो त्यही नै हो। अब यहाँ हामीलाई अझै 1-1.5 घन्टा लाग्छ होला यो बोर्डिङ पासको लागि। त्यहाँबाट उता पनि गएर वेटिङ गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ 12:30 हुन आँट्यो है। सो त्यही हो, हाम्रो फ्लाइट चाहिँ अब 3:15 को भनेको छ, 4 बज्छ होला मलाई लाग्छ, 4 बज्छ, 3:15 त भने मात्रै हो क्या। सो स्टे ट्युन गाइज है, अब डाइरेक्ट भित्र भेटौँ। फाइनली बोर्डिङ पास सकियो है। लगभग 1.5 घन्टै लाइनमा बस्नु पऱ्यो यार, एकदमै लामो लाइन थियो। सो अहिले चाहिँ म इमिग्रेसनको लागि जाँदैछु। मेरो हातमा सबै आइसक्यो, टिकट सिकट। यहाँनिर यो टिकट भन्छ कि के भन्छ, F4 गेटमा जा भनेको छ। अब हेरौँ, यहाँबाट सबै ब्याग स्याग चेकिङ हुन्छ यहाँ अगाडि। यो मेरो जुन यो ह्यान्डब्याग छ, अनि त्यस पछाडि भनेको भित्र गएर वेटिङ गर्ने हो, त्यहाँबाट बस आउँछ अनि प्लेन भएको ठाउँमा लिएर जान्छ। काम यति नै छ। ओके, एभ्रिथिङ डन गाइज। अब हामी जस्ट बसको लागि वेट गरिरहेको छौँ। 2 बज्न आँट्यो। अब चाहिँ हाम्रो सबै भयो, बस आएर लगेपछि अनि हाम्रो फ्लाइट हुन्छ। सो अब केही घन्टा बाँकी छ, 1-1.5 घन्टाको समय पछाडि चाहिँ हाम्रो प्लेन चाहिँ टेकअप हुन्छ है त। सो अहिले चाहिँ हामी दाइ र म यता यो पानी सानी किनी खानलाई यसो हल्लिँदैछौँ टाइम पासको लागि होइन। दाजुसँग भेट भयो, दाजु एकदमै रमाइलो मान्छे हुनुहुँदो रहेछ। आज मेरो साथी उहाँ र उहाँको साथी म भएको छौँ। सो त्यही नै हो हाम्रो जे होस् यात्रा राम्रै होला होइन त दाजु? अब यहीँ केही यसो किनेर खान्छौँ हामी, त्यहाँबाट भनेको भ्लगहरू कन्टिन्यू गर्छौँ, के के हुन्छ हेरौँ है। के खाउँ त, पानी खाउँ, कफी सफी केही खाउँ होला होइन दाइ? ओके, हामी चाहिँ सबैजना बसमा आइसक्यौँ। अब केही समय पछाडि हामी प्लेन भएको ठाउँमा पनि पुग्छौँ र हाम्रो फ्लाइट हुन्छ। सबैजना बसमा आइसक्यो, अब हिँडाउनु मात्रै बाँकी छ है त। सो भ्लग चाहिँ हेर्दै गर्नु होला। फाइनली हामी चाहिँ प्लेनको छेउमा छौँ है। यो हो हिमालय एयरलाइन्स। हाम्रो चाहिँ पछाडिबाट परेछ ढोका। सो इन्टर गरिदिउँ। अब दुबईलाई चाहिँ बाई बाई भन्ने बेला आइसक्यो, त्यो पनि गुड बाई। यो पनि ठुलै रहेछ। मैले चाहिँ अहिलेसम्म कहिले पनि हिमालय चाहिँ चढाएको थिइनँ, नेपाल एयरलाइन्स मात्रै चढाएको थिएँ। यो चाहिँ मेरो हिमालय एयरलाइन्सको पहिलो फ्लाइट हो है। एज you can C धेरै ठुलो छ यो पनि। अरू बेला त्यो परको देखिरहेको प्लेन नेपाल एयरलाइन्स हो है। सधैँ नेपाल एयरलाइन्समा गइरहेको थिएँ, आज चाहिँ हिमालय एयरलाइन्समा। अनि हामी प्लेनभित्र पनि आएर बसिसक्यौँ। मेरो छेउमा आज ब्युटिफुल बहिनी हो कि दिदी हो बस्नु भएको छ। सो अब चाहिँ डाइरेक्ट काठमाडौँमा भेटौँ। मस्त निन्द्रा लागिरहेछ, आज चाहिँ सुतेर जाने हो। ल है साथीहरू, फाइनली नेपालमा आफ्नो खुट्टा राखियो। अब यहाँबाट बसले उता लिएर जान्छ भित्र, त्यहाँबाट कति टाइम लाग्छ हेरौँ निस्किनलाई। सो हामी चाहिँ आरामदायी तरिकाले एयरपोर्ट आइसक्यो है त, काठमाडौँ एयरपोर्ट आइसक्यो। सो हामी चाहिँ यहाँ बसमा चढिरहेको छौँ, भर्खरै उत्रेको। सो हेरौँ अब कति बेला निस्किन्छु। अब डाइरेक्ट म निस्केपछि मात्रै भ्लग बनाउँछु है त। ओके साथीहरू, म चाहिँ एयरपोर्टबाट निस्किसकेँ। अनि एयरपोर्टबाट निस्किन चाहिँ मलाई अलिकति ढिलो भयो, किन भन्दाखेरि मैले चाहिँ एकजना ब्रोको सामान लिएर आएको थिएँ। 18 ग्रामको सिक्री दिएको थियो र मैले ल्याइदिएको थिएँ। त्यसको चाहिँ भन्सार तिर्नु पर्यो, छोडेन क्या एयरपोर्टमा त्यही। अनि भन्सार तिर्नु पर्दाखेरि यताउता गर्दाखेरि निकै टाइम लाग्यो। 11:30 बजी मात्रै निस्केको थिएँ म एयरपोर्टबाट, 9:30 बजी आएको थिएँ। लगभग 2 घन्टा जस्तै मेरो अलमल भयो एयरपोर्टभित्र। तर पनि केही छैन, त्यो ब्रोले मलाई 6-7 हजार खर्च दियो होइन। अनि म चाहिँ अहिले तिलीगङ्गामा छु, यहाँनिर खानासाना पनि खाइसकेँ मैले। अनि त्यहाँबाट बसको टिकट पनि काटिसकेँ। सो अब यहाँबाट चाहिँ 2 बजी बस आउँछ भनेको छ। अनि यहाँबाट डाइरेक्ट अब झापासम्मको मेरो यात्रा हुनेछ। सो भिडियो चाहिँ हेर्दै गर्नु होला। के छ हात मिलाऊ, डन अरे नि त तिमी यहाँको हो। ल अब म पनि बसकै पर्खाइमा छु, 1:30 भयो होइन। अबको आधी घन्टामा बस आउँछ भनेको छ, अनि त्यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ है त। ओके साथीहरू, मेरो चाहिँ बस पनि आइसक्यो। अनि ऊ त्यो मान्छेले मेरो लगेज तानिदिँदैछ। सो उही रहेछ यहाँको लगेजहरू बोकिदिने मान्छे चाहिँ। अनि गाडी चाहिँ यहाँ अलिकति अगाडिपट्टि छ अरे। सो एकदमै एकदमै झ्याउ सर्भिस हो क्या यो चाहिँ यार। टिकट त्यत्रो महँगो 2400 लगाएर काटेको यार। हायसमा जाउँ भनेको अब हायस पनि नपाउने अरे। अब कहाँसम्म हिँडाएको हो कोनि, यहीँ नजिकै छ भनेर भन्दै थियो, कता हो कोनि थाहा छैन। यस्तो गरेपछि त कहाँ हुन्छ त, ब्याग पनि आफै लानुपर्ने बाटो छ यस्तो। मेरो एटिजी सबै भचाइदिने भयो यार। घर पुग्दा नपुग्दा मेरो एटिजी ध्वस्तै बनाउने भयो केटाहरूले। यस्तो छ, दामी छ सिन चाहिँ, जे होस् काठमाडौँको सिन चाहिँ जे होस् बवाल छ यार। काठमाडौँको होइन नेपालकै सिन बवाल छ क्या यार। एकदम रमाइलो फिल भइरहेछ। धेरै वर्ष पछाडि नेपाल आएँ, धेरै वर्ष भन्दा पनि अब धेरै महिना भनौँ न, 17-18 महिना पछाडि आइयो काठमाडौँ, मजाले आइपुग्यो। त्यही नै हो। अब यहाँबाटको यात्रा चाहिँ लगभग 10देखि ल्याएर 11.5 घन्टासम्मको मेरो यात्रा हुन्छ होइन। अब त्यो सबै त म देखाउन सक्दिनँ, अलरेडी भिडियो लामो भइसकेको छ। त्यही नै हो। अब भिडियो चाहिँ हेर्दै गर्नु होला। कहाँ लगेको यार, यत्रो हिँडाइसक्यो यार। ओ मान्छे, ओ ब्रो, ओ ब्रो, कहाँ हो, कता हो?
यार त्यत्रो पर लगेर हुन्छ यार, हाँ त्यसो नगर न यार, यत्रो भारी बोकेर कहाँ हिँड्छु त नि म? अनि त्यो भाँच्यो भने त म त मान्दिनँ नि फेरि। आम्बो, अनि कहाँ यत्रो पर हिँडाएको त अनि?
यहाँनिर हो, नजिक नै हो।
हेर त लु, सबै गरेर लडाउ बरु नभचाउ है, यस्तोको तरिकाले बोक्दैछ यार। त्यत्रो परबाट आएको हो, यो हो नि त तरिका। पावर चाहिँ छ क्या तिमीमा, जे होस्। अहिले म दिन्छु यसो 50-100 रुपियाँ दिइहाल्छु, मजाले लगिदेऊ त लु। कहाँ अनि नजिकै छ भनेर यत्रो टाढो रहेछ अनि। अब यस्तो बाटोमा गरेपछि अनि भाँचिँदैन मेरो? ए भगवान् बचाउ, गाह्रो भयो लौ न। कुन बस हो? यही हो? कस्तो बसमा लान आँटे यार, राम्रो छ भनेर जबरजस्ती कटायो यार, तानेर ब्यागै उठाएर लिएर गएर जबरजस्ती कटायो। अब 2 बजी जाने रहेछ भने ठिकै छ नि त, छिटो पनि हुने रहेछ भनेर काटिदिइहालेको। 2600 भन्दै थियो महाकुरी, मान्छे मात्रै चाहिँ 2200 अरे, सामान सबै गरेर 2600। त्यस्तो पुरानो गाडी रहेछ त नि फेरि, हाँ लास्टै पुरानो गाडी रहेछ यार। गाइज संजोगले जुरायो भने जे पनि हुँदो रहेछ। आज मसँग मेरो साथी छ, यता हेर्दै त अलिक गोराइ त पुरै त कालो भएर आएको छस् त यार।
देखिँदैन यार।
सो यो चाहिँ मेरो साथी, हामी कति वर्ष पछाडि आज भेट हुँदैछौँ र हाम्रो बाल्यकाल कस्तो थियो हल्का बताइदियो नि त ल।
बाल्यकाल त अब पहिले अब त्यो उमेरमा अब कस के भन्ने, अब टिनेजमा कस्तो रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थ्यो होइन? रमाइलो अब भनौँ न, अब फटा त्यो बेलाको गाउँकै फटा। त्यस पछाडि अब त्यो गाउँबाट म बसाइ सरेर झापातिर गएँ, उसको चाहिँ अब मोरङ हो घर होइन। आज लगभग हाम्रो कति 5-6 वर्ष पछाडि भेट भएको होला होइन? त्यो पनि
5-6 बढी भयो त्यस्तो।
6 वर्षभन्दा पनि बढी भयो। एक्कासी बसमा भेट भयो, एउटै बस रहेछ क्या, एउटै उसले पनि यही बसमा टिकट काटेको, मैले पनि यही बसमा टिकट काटेको, नसोचेको भेट भयो साथीसँग।
रमाइलो।
त्यही भएर सँगै पो बसियो त, अब रमाइलो गर्दै जाने हो, भिडियो हेर्दै गर्नु होला होइन। पानी त किन्नुपर्छ कि क्या एउटा। हाम्रो चाहिँ अब यात्रा स्टार्ट भइसक्यो, सुरु भइसक्यो है त। यहाँबाट अब बस हिँडाइसक्यो। हामीलाई लाग्छ होला यहाँबाट अब 9-10 घन्टा। सो नाइटको यात्रा हुनेछ। अब राति त देखाउन सक्दिनँ, जहाँ अँध्यारो हुन्छ भिडियो त्यहीँनिर बन्द गर्छु म है त। भिडियो चाहिँ हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, सबै थोक गर्नुहोला। सो यताको सिन यस्तो छ, पुरै धुलै धुलो छ, हरियो रुख पनि सेतो भइसकेको छ धुलोले होइन। अब के भन्ने, यस्तै छ है त। सबैजना स्टे ट्युन। बस चढेको 2 घन्टा 2.5 घन्टा भइसक्यो, हामी अझै पनि काठमाडौँ एरियामै छौँ, देख्न सक्नुहुन्छ। भर्खरै निस्केको, अनि पानी पनि कस्तो मजाले परिरहेको थियो। सो भर्खरै पानी पनि रोक्यो, रोड देख्न सक्नुहुन्छ अझै गिलै छ होइन। मौसम जे होस् बबाल भएको छ, देख्न सक्नुहुन्छ यता। सो त्यही हो, हामी गइरहेको छौँ, साथी पनि मसँगै छ। अब यहाँ अहिले यो सिट अर्कैको हो, अहिले अर्को मान्छे आएपछि ऊ चाहिँ पल्लोको सिटतिर जान्छ। सो त्यही नै हो। अनि जे होस् आजको यात्रा चाहिँ हाम्रो सँगै एउटै गाडीमा हुने भयो, खानासाना खाने ठाउँमा पनि सँगै हुने भयो। अनि धेरै वर्ष पछाडि भेटेको होइन, हाम्रो बचपन चाहिँ जे होस् सँगै बितेको थियो। अनि त्यस पछाडि ऊ कता म कता भएर अब आज चाहिँ जे होस् संजोगले नै जुराएको क्या होइन। म त कस्तम त आउँदा त छक्क परेको कि म त एकछिन त यार,
यस्तो आउँछु तेरो अनुहार जस्तो देखेँ, बोली सुन्छु यहाँ गाडीबाटै सुनेर आएको क्या तेरो बोली म त।
आवाजै चिनी हो र त्यो हुनु त तेरो पनि आवाज त बदलिएको छैन क्या।
तेरो त त्यो चिनिन्छ, त्यो पहिले नै जस्तै जस्तो आवाज तेरो। यस्तो सुन्छु अनि यो त अनि यस्तो हेर्छु फेरि यो त अब अहिले त धेरै मोटाएको जस्तो त पहिले त कहाँ यस्तो चिटिक्क
पहिले त 50 किलो त थिएँ नि मलाई, अहिले 75-76 किलो।
अनि हेर्छु अनि सिरी सिरी छेउमा आएर अनि तँलाई मैले छेउमा आएर मात्रै भनेको नि त यार।
त्यही त। तैँले आएर म त झ्याम झसङ्ग भयो क्या एकचोटि त, कहाँबाट भेट भयो, म त काठमाडौँतिरै घुमी हिँड्दैछस् कि क्या त भनेको त।
फेरि विदेशबाटै छ।
साथी पनि उही दुबईबाट आएको रहेछ, एउटै ठाउँबाट आएको रहेछौँ क्या हामी। तर उसको चाहिँ अब एयर इन्डियाबाट आएको रहेछ, इन्डियाबाट उता इन्डियामा होल्डिङ हुँदै आएको रहेछ, म चाहिँ डाइरेक्ट आएको हिमालय एयरलाइन्समा। सो अहिले चाहिँ हामी सँगै गइरहेको छौँ। अनि मौसम पनि एकदम बढिया छ।
सो मजा आइरहेको छ जे होस्, यात्रा एकदमै रमाइलो भइरहेको छ।
च्यालेन्ज गरिरहेको छ।
हामी चाहिँ गाइज लास्टै जाममा परियो है। यहाँ माथि यो काभ्रे जङ्गले काभ्रे कि जङ्गले काभ्रे के भन्छ यो ठाउँलाई। यता गाडी बन्दा सरेको छैन, पुरै ठप्प भइरहेछ। थाहा छैन कति बेला सर्ने हो। यता पनि स्थिति त्यस्तै छ, पछाडि पनि। सो यस्तो पारा हो भने भोलि बिहान 9 बजी पनि पुगिँदैन झापा। सो हेरौँ अब के के हुन्छ, कति बेला खुल्छ यो जाम है। यस्तै भइरहेछ। जे होस् साथीभाइहरू रमाइलो भेटिएर गफ मजाले चलिरहेको छ, टाइम पास भइरहेको छ। एक्लै भएको भए चाहिँ होइन लास्टै बोरिङ हुने रहेछ कि। यस्तो छ यताको सिन। ल माथि आकाशी पुल देखाएको छ कि छैन, मान्छेहरू टिकटकहरू बनाउँदै थियो त्यहाँ अघि, अहिले त गइसकेछ। सो पुरै जाम भइरहेको छ। यताको सिन यस्तो छ। भर्खरै पानी रोकिएर होला एकदम क्लियर भइरहेको छ। सो भिडियो चाहिँ हेर्दै गर्नु होला है त, म ठाउँ ठाउँमा तपाईँहरूलाई अपडेट गराउँदै गर्छु। यहाँ चाहिँ अगाडि बाटोको काम चलिरहेको रहेछ, त्यही भएर यहाँ जाम भएको रहेछ। अहिले चाहिँ बल्ल बल्ल खुल्यो है। 10 मिनट उताबाट आउनेलाई 10 मिनट यताबाट जानेलाई त्यसो गर्दै दिँदो रहेछ। सो बाटो साँघुरो भएको कारणले गरेर चाहिँ यहाँनिर ब्लक भएको रहेछ है त साथीहरू। त्यस्तो एक्सिडेन्टहरू केही पनि होइन, यहाँ चाहिँ बाटोहरू रिपेयर हुँदै रहेछ। सो काम भइरहेको छ अगाडि। यो चाहिँ सागा बानेपा भन्ने ठाउँ हो है। यहाँ पनि जाम पाइयो, अगाडि देख्न सक्नुहुन्छ। तर अगाडिको भ्यू चाहिँ एकदमै ब्युटिफुल छ है। जे होस् भर्खर चाहिँ अब गाडी सर्न थाल्यो। यहाँ पनि 10 मिनट जस्तो भयो हामी गाडी रोकेर बसेको। सो किन एकदमै ट्राफिक मिलिरहेछ आज। यस्तै पारा हो भने बिहान अलिकति ढिलो ढिलै अबेला अबेलै पुगिन्छ जस्तो छ घर। सो आजको अब 10-11 घन्टाको यो यात्रा कसरी काट्ने हो, यस्तो ट्राफिक पाइरहेछ ठाउँ ठाउँमा। हेरौँ आजको अब यात्रा कस्तो हुन्छ। ओके गाइज, हामी चाहिँ नेपाल थोक भन्ने ठाउँमा आइसक्यौँ है। यहाँनिर बस देख्न सक्नुहुन्छ रोकिराखेको छ। यहाँ चाहिँ हाम्रो खाजा खाने ब्रेक हो र अँध्यारो भइसक्यो। अहिलेको टाइम भन्नु पर्दाखेरि लगभग कति बज्यो म हेर्छु है। 6:30 भइसक्यो है, अँध्यारो भइसक्यो। सो अब यहाँ नास्ता सास्ता गरेर हामी फेरि कन्टिन्यू गर्छौँ। सो खाना चाहिँ कहाँ खान्छौँ थाहा छैन, मेरो क्यामेराको ब्याट्री पनि सकिसक्यो। सो यो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्छु। अर्को भिडियो भनेको डाइरेक्ट अब मेरो घरबाटै सुरु हुन्छ है त। Thanks for watching. यदि लामो जर्नीमा तपाईँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबैजनाले लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। Thanks for watching. Bye bye.